ल ल, गुड इभिनिङ सबैलाई है। ल, आज हामी फाइनल एकाउन्ट क्लास 11 12 को फाइनल एकाउन्ट भन्ने च्याप्टर हामी स्टार्ट गर्नेछौँ र 11मा र 12मा क्लास हामीलाई यो 5 मार्क्सको एक्जाममा आउँछ। ल, सबैभन्दा पहिले हामीले फाइनल एकाउन्ट योमा पढ्ने तीनवटा आइटम छन्। तीनटा नर्मली क्लास 11मा तीनवटा, एउटा trading account, profit and loss account र ब्यालेन्स सिट गरेर हामीले क्लास 11मा सिलेबसमा राखेको छ। 12 क्लासमा trading, PL, profit and PL appropriation account र ब्यालेन्स सिट गरेर हामीले चारवटा हामीलाई कन्टेन्टमा लागेको छ। क्लास 11 को लागि जम्मा हामीले तीनवटा मात्रै समावेश गरेको छ। त्योभन्दा पहिले हामीले के गर्नुपर्छ भने यदि यो थाहा भयो भने मात्रै हामी के गर्न सक्छौँ भने नेक्स्ट च्याप्टर जो एनएफआरएस र मल्टी स्टेप इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्ने हुन्छ, यो त्यसलाई धेरै युजफुल हुनेछ। त्यसै यो मेन यो जस्तै जर्नल इन्ट्री च्याप्टर हाम्रो मेन हो 11मा, त्यो आयो भने धेरै 4-5 च्याप्टर कभर हुन्छ। त्यस्तै गरी हाम्रो ट्रेडिङ एकाउन्ट र फाइनल एकाउन्ट आयो भने यो बेस हो। यसको आधारमा हामी के गर्छौँ भने तपाईँको worksheet, adjusted trial balance भयो, एनएफआरएस मल्टीवाला भयो, त्यसपछि हाम्रो नन प्रफिट अर्गनाइजेसनसँग रिलेटेड यो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट अथवा फाइनल एकाउन्ट रिलेटेड हुन्छ। र यसमा हामीले धेरै कुरा नगरेर अब हामी के गर्छौँ भने यसको फर्मेटमा लाग्छौँ। यो सिआर साइड हो, यो डिआर साइड हो। र सबैभन्दा पहिले हामी ट्रेडिङ एकाउन्ट भित्र पोइन्ट पढ्ने कुराको बारेमा अध्ययन गर्छौँ। म यसलाई कसरी सम्झिने भन्ने कुरा गरौँ। O B C square W M minus SC भनेर सम्झिनु होला। ल, ओ भनेको अथवा ओपनिङ स्टक, यसलाई अर्को भाषामा हामी बिगिनिङ स्टक भन्छौँ, अथवा हामीलाई यस्तै दिएको छ कहिलेकाहीँ स्टक फर्स्ट एक महिना एक गते यस्तै दिएको छ भने हामीले बुझ्नु पऱ्यो कि यो ओपनिङ स्टक हो। पी भनेको purchase, C carriage inward, C custom duty अर्को, डब्लु वेजेस, एम भनेको म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री एक्सपेन्सेस भन्छौँ। र अब के के हुँदो रहेछ यसको बारेमा थोरै डिस्कस गरौँ। पर्चेजबाट हामीले यदि कुनै सामान हामीले फिर्ता गरेको छौँ, किनेको सामान ड्यामेज भयो त्यस्तो भएको छ भने, यदि फिर्ता गरेको छ भने हामीले घटाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा हामी के गर्छौँ, पर्चेजबाट पर्चेज रिटर्नलाई घटाउँछौँ, लेस गर्छौँ। र कहिलेकाहीँ लस बाई फायर भन्न सक्छ, लस बाई थिफ भन्न सक्छ गुड्सहरू, यस्तो भने पनि हामी गर्छौँ पर्चेजबाट हाम्रो सामान घट्छ, त्यो बारेमा हामी लेस गर्छौँ। यसलाई अर्को भाषामा हामी के भन्छौँ, रिटर्न आउटवार्ड भन्छौँ। ल, आउटवार्ड भनेको हामीले किनेको सामान फिर्ता गरेको हो। हामीले आउट भनेको रिटर्न भनेको फिर्ता, आउट भनेको बाहिर है, बाहिर हामीले फिर्ता गरेको, हामीले साहुबाट किनेको हामीले के गर्छौँ भने अथवा होलसेलरलाई के गर्छौँ, सामानहरू के गर्छौँ, फिर्ता गर्छौँ। त्यसैले हामीले पर्चेजबाट घटाउँछौँ। अब क्यारेज इनवार्ड भनेको के हो भने बाहिरबाट यदि ल्याउँदा लागेको भाडा, ट्रान्सपोर्टेसन अथवा लागेको छ भने यसलाई क्यारेज इनवार्ड भन्छौँ है। इनवार्ड भित्र सामान ल्याउँदा आएको भाडा हो। र त्यसपछि हाम्रो के हो, क्यारेज आउटवार्ड भनेको हाम्रो आउटवार्ड भनेको पिएल एकाउन्टमा आउँछ भने क्यारेज इनवार्ड हामी यहाँ आउँछ। यसलाई अर्को भाषामा हामी के भन्छौँ भने क्यारेज अन पर्चेज भन्छौँ, अन पर्चेज पनि भन्छौँ। यसलाई अर्को भाषामा हामी के भन्छौँ, फ्रेट पनि भन्छौँ, FREGISE, freight on purchase भन्छौँ है। ल, यिनीहरू हामीले यहाँ राख्ने हो। त्यसपछि कस्टम ड्युटी, कस्टम ड्युटी भनेको भन्सारमा यदि हामीले ल्याउँदाखेरि लागेको शुल्कहरू, custom duty, import duty, export duty. Import भनेको बाहिरबाट हामीले भन्सार विदेशबाट नेपालमा ल्याउँदा आएको जो भन्सारमा हामी तिर्छौँ त्यसलाई तपाईँको इम्पोर्ट ड्युटी भन्छौँ भने एक्सपोर्ट ड्युटी भनेको यदि हाम्रो नेपालको सामान बाहिर देशहरूमा सप्लाई गर्दाखेरि तिर्नुपर्ने ड्युटीलाई हामी एक्सपोर्ट ड्युटी भनेर भन्छौँ है। त्यो इम्पोर्ट ड्युटी, एक्सपोर्ट ड्युटीहरू हामी यसमा समावेश गर्छौँ। त्यसै गरी त्यो सामान आइसकेपछि हामी त्यो सामानलाई हाम्रो बाहिरबाट सामान आइसकेपछि भन्सारमा आइसकेपछि अब हाम्रो गोदाममा आउँछ। त्यो गोदाममा आइसकेपछि हामीले आफ्नो पसलमा राख्दाखेरि अथवा गोदाममा राख्दाखेरि लेबरलाई हामीले अनलोड अपलोड गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि लेबरलाई हामी चार्ज दिनुपर्ने हुन्छ, त्यसलाई हामी वेजेस भनेर भन्छौँ है। The monetary value physical and mentally worker contribute लाई हामी के भन्छौँ भने वेजेस भनेर भन्छौँ। ज्याला त्यसमा तिर्न बाँकी छ भने जोड्ने हामीले।
है। यसमा आउटस्ट्यान्डिङले जोड्छौँ, प्रिपेड छ भने घटाउँछौँ। किन जोड्छौँ भने जस्तै फर इक्जाम्पल, म इक्जाम्पल तपाईँलाई दिइरहन्छु। फर इक्जाम्पल पहिलो कलेजको फर्स्ट किस्ता 10,000 थियो, तर सेकेन्ड किस्ता तपाईँको सेकेन्ड किस्ता इन्स्टलमेन्ट तपाईँको 15,000 थियो, तर फर्स्ट किस्ता तपाईँले 4,000 मात्रै तिर्नु भएको छ भने कति तिर्न बाँकी छ? 6,000 तिर्न बाँकी छ। 6,000 तिर्न बाँकी छ भने यो ड्यु अमाउन्ट हो। अब नेक्स्ट किस्ता पेमेन्ट गर्ने बेला तपाईँ के गर्नुहुन्छ भने 15,000 तिर्नुहुन्न नि, कति तिर्नुहुन्छ? 15,000मा 6,000 हामी के गर्छौँ यसमा एड गरेर हामी के गर्छौँ, हामी 21,000 हामी के गर्छौँ पेड गर्छौँ। त्यो भएको कारणले गर्दा तिर्न बाँकीलाई हामी के गर्छौँ जोड्छौँ भन्ने बुझ्नु पऱ्यो। त्यसमा हामी आउटस्ट्यान्डिङलाई के गर्छौँ जोड्छौँ। एम भनेको अब म्यानुफ्याक्चरिङ हो। M is manufacturing. Manufacturing भनेको उत्पादन गर्दा फ्याक्ट्रीसँग रिलेटेड हो। Oil, coal, gas, water, motive पावरहरू भए, हर्स पावरहरू भए यसमा आउँछ। र यो साइडमा अलिक दुईटा पोइन्ट मात्रै आउँछ, एस र सी। एस भनेको सेल्स, सी भनेको क्लोजिङ स्टक हो। अब सेल्सबाट सेल्स रिटर्न छ भने घटाउनु पर्छ है, सेल्स रिटर्न छ भने घटाउने हो। अब सेल्स रिटर्नलाई अर्को भाषामा के हुन्छ भने यसलाई हामी लजिक लगाउन सक्छौँ, यसलाई इनवार्ड आउटवार्ड भनिन्छ भने यसलाई के भन्दो रहेछ हामी सेल्स रिटर्नलाई इनवार्ड भनेर भन्छौँ। नर्मली यसरी हामी बुझ्छौँ। अथवा अझै पनि बुझ्नु भएन भने हामीलाई प्राय नर्मली यस्तै क्वेसन दिएको हुन्छ। यो एउटा ट्रायल ब्यालेन्स हो। यो ट्रायल ब्यालेन्समा हामीलाई यो साइडमा सिआर र यो साइडमा डिआर भन्ने दिएको हुन्छ। जस्तै मान्नु फर इक्जाम्पल पर्चेस दियो डिआर साइडमा, वेजेस दिन्छ, स्यालेरी यो पोइन्टहरू साइडमा दिन्छ भने यो साइडमा हाम्रो सेल्सहरू तपाईँको डिस्काउन्ट रिसिभ यस्तो पोइन्टहरू यो साइडमा दिन्छ। अब नर्मल्ली हामीले रिटर्न मात्रै भन्यो यो साइडमा दियो, अब हामीलाई थाहा छैन रिटर्न मात्रै भन्यो र यो साइडमा पनि रिटर्न मात्रै भन्थ्यो, हामीलाई थाहा छैन कि कुन रिटर्न हो भनेर थाहा भएन भने लजिक लगाउन सक्छौँ कि हामी एउटा कुरा ध्यान दिनु पऱ्यो कि कहिले पनि सिआरको पोइन्ट डिआरमा आउँदै आउँदैन, तर आइहाल्यो भने के हुन्छ माइनस भएर आउँछ, माइनस भएर आउँछ। डिआरको पोइन्ट कहिले पनि सिआर जाँदैन, आइहाल्यो भने के हुन्छ माइनस भएर आउँछ। त्यो भएको कारणले गर्दा हामी के गर्छौँ भने यताको यो रिटर्न छ, यो रिटर्न छ भने पर्चेस डेबिटमा छ भने क्रेडिट साइडमा दिएको रिटर्न भनेको के हो, हामी अफकोर्स बुझ्छौँ कि यो के हो त रिटर्न आउटवार्ड बुझ्छौँ। र यता सेल्स छ भने यताको दिएको रिटर्न के हो त यो सेल्स रिटर्न हो भनेर हामी के गर्छौँ प्रष्टसँग क्लियर हुन्छ। यसरी नै हामी के गर्छौँ लजिक लगाएको आधारमा पनि बनाउन सकिन्छ है। अब यो क्लोजिङ स्टकमा तपाईँलाई भने यो क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्स दिएन डेबिटमा दिएको हुन्छ, त्यो डेबिटमा दिएको एसेट्स हो, क्रेडिटमा जाँदै जाँदैन मैले तपाईँलाई भनिसकेँ। त्यो जाने भनेको को हो भने तलको एडिसनको पोइन्टहरू यो क्लोजिङ स्टक हो। यता डेबिटमा दिएको छ भने क्लोजिङ स्टक त्यो एसेट हो, यहाँ आउँदैन। यो पनि ध्यान होला। ल यति क्लियर भयो भने अब यो साइड कम पऱ्यो भने हामी ग्रस प्रफिट भन्छौँ, यो साइड कम पऱ्यो भने सिआर ग्रेटर देन डिआर छ भने ग्रस प्रफिट है, तर यो साइड कम पऱ्यो भने के गर्छ ग्रस लस भनेर हामी के गर्छौँ यसमा लेख्नेछौँ। यो हामीले सबैभन्दा पहिले क्लियर हुनु पर्यो, ग्रस लस र ग्रस प्रफिटको बारेमा हामी क्लियर हुन्छौँ। अर्थात् हाम्रो सिआर ग्रेटर देन डिआर छ भने यस्तो अवस्थामा ग्रस लस हुन्छ, यो हामीले क्लियर हो है। यति कुरा हामी क्लियर भइसकेपछि अब हामी जाउँ नेक्स्ट पार्टमा। नेक्स्ट पार्ट भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। ल अब हामी प्रफिट एन्ड लस एकाउन्ट है। ल प्रफिट एन्ड लस एकाउन्टमा हामी कुन कुन पोइन्टहरू कहाँ कहाँ जान्छ यसको बारेमा थोरै बोलौँ है। ल यो साइडमा हाम्रो अल एक्सपेन्सेस नोटमा all expenses and loss are DR side and all income and gain are CR side. जति पनि आम्दानीहरू छन्, आम्दानी आयहरू छन्, आम्दानी आयहरू छन्, प्रफिटहरू छन्, यिनीहरूलाई सिआर साइडमा राख्नु होला है। र खर्चहरू छन्, लसहरू छन्, तिनीहरूलाई कहाँ राख्ने? डिआर साइडमा राख्नु होला, डिआर साइडमा राख्नु होला।
ल अब हेर्नुहोस्, यहाँ मैले ठ्याक्कै अपोजिट डाइरेक्सनमा दिएको सबैको इन्भर्स रिलेसन दिएको छु म्याक्सिममको। सिआर साइडमा यो डेबिट साइडमा छ भने, यहाँ ग्रस प्रफिट डेबिट साइडमा छ भने हाम्रो के आउँछ यहाँ ठ्याक्कै अर्को अकाउन्टको सिआर साइडमा जान्छ। यहाँ के हो त ग्रस प्रफिटलाई सिआर साइडमा राख्नु है। र यसको उल्टो के हो भने हाम्रो ग्रस लस पनि कहाँ हो त डेबिट साइडमा हो, ग्रस लस डेबिट साइडमा हुन्छ। र एप्रिसिएसन भनेको मूल्य वृद्धि, यो प्राय नर्मली हाम्रो ल्यान्डको मूल्य हुन्छ, मूल्य वृद्धि हुन्छ। प्राय हाम्रो ल्यान्डको भ्यालु के भएको हुन्छ, बढेको हुन्छ है, जग्गाको भ्यालु बढेको हुन्छ। एन्ड एसेट्स प्राइस है इन्क्रिजेस is called is appreciation है। र कुनै ल्यान्डको प्राय मूल्य बढेको छ भने यसलाई हामी के भन्छ एप्रिसिएसन भन्छौँ। एप्रिसिएसन भनेको हाम्रो इन्कम हो है, त्यसरी हामी के सिआर साइडमा राखौँला। र अर्को ब्याड डेट रिकभर, हामीले कसैलाई उधारोमा सामान बिक्री गर्यौं तर त्यो मान्छेले हामीलाई के गर्यो पैसा हामीले दिन्न भने हामीले आशा मारिसकेका थियौँ, लस हुन्छ भने हामीले ब्याड डेट हुन्छ भने, तर केही महिनापछि केही वर्षपछि त्यो मान्छेले यदि हामीलाई पैसा दियो भने त्यसलाई भन्छौँ ब्याड डेट रिकभर। रिकभरको पुनः प्राप्त भयो, त्यो पनि हाम्रो आम्दानी भयो। अल रिसिभ भनेको अल रिसिभ कसरी सम्झिने भने हामीले यहाँ अब यसको टेक्निक बनाएर पनि हामीले सक्न सक्छौँ, बनाउन सक्छौँ। कसरी टेक्निक बनाएर बन्ने भने चाहिँ यसको GA square BIT बाट पनि हामी के गर्छौँ यो साइडको फर्मेट याद गर्न सक्छौँ। अब जी भनेको के हो ग्रस प्रफिट, ए भनेको एप्रिसिएसन अन ल्यान्ड, अर्को ए भनेको अल रिसिभ, अल रिसिभ भनेको discount receive, commission receive, interest receive, dividend receive, receive आएका सबै यसमा राख्नुहोस्, यो साइडमा राख्नुहोस्। अथवा सिआर साइडमा दिएका हामीलाई ट्रायल ब्यालेन्समा सिआर साइडमा दिएका डिस्काउन्ट, कमिसन जे पनि दिन सक्छ हामीलाई सिआर साइड नर्मल्ली हामीलाई रिसिभ भनेर दिएको हुन्छ। त्यो रिसिभ भनेका सबै जे पनि दिए पनि त्यो हामीको इन्कम हुन्, त्यो इन्कमलाई यस साइडमा राख्नु पर्यो। र अर्को हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीले कसैलाई लोन दिएको छौँ, त्योबाट हामीले ब्याज दिन बाँकी छ, अथवा कहीँ इन्भेस्टमेन्ट गरेको छौँ, गभर्मेन्ट सेक्युरिटीहरूमा लगानी गरेको छौँ, त्योबाट ब्याज हामीले ब्याज पायौँ भने त्यो हाम्रो लागि के हो त इन्कम हो। त्यो कारणले यसलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने पनि हाम्रो के आयो इन्कम हो। अर्को आयो सेयर ट्रान्सफर अथवा हामी के भन्छौँ ट्रान्सफर फी भन्छौँ। नर्मल्ली हामी यो सेयरमा नाम ट्रान्सफर गरे बापत एकजनाको व्यक्तिको सेयर अर्कोजनाको व्यक्तिको नाममा ट्रान्सफर गरे बापत हामीले कम्पनीले लिने चार्जलाई भन्छौँ ट्रान्सफर फी भन्छौँ। फर इक्जाम्पल कलेजको हिसाबले हेर्दाखेरि कुनै एउटा कलेजबाट अर्को कलेजमा ट्रान्सफर हुनु पर्यो भने यदि जुन कलेजबाट ए भन्ने एउटा कलेजबाट बी भन्ने कलेजमा ट्रान्सफर हुँदैछ भने ए भन्ने कलेजलाई ट्रान्सफर गरे बापत तपाईँले के तिर्नुपर्छ भने केही पैसा तिर्नुपर्छ, त्यो कलेजको लागि के हो त आम्दानी हो नि त। त्यसैले ट्रान्सफर भनेको आम्दानी हो, इन्कम हो। त्यसैले ए भनेको जी भनेको ग्रस प्रफिट, ए भनेको एप्रिसिएसन, तपाईँको अर्को ए भनेको अल रिसिभ, बी भनेको ब्याड डेट रिकभर, I भनेको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, टी भनेको ट्रान्सफर फी। नर्मल्ली हामी यति नै हुन्छ यसमा। अलिक थप्नु सक्नुहुन्छ भने प्रोभिजन फर ब्याड डेट यिनीहरू सिआर साइडमा दिएको छ, यो साइडमा राख्ने हामीले। अब जाउँ यतातिर ग्रस लसहरू, यसको उल्टो भ्यालु काटा। एप्रिसिएसनको उल्टो के हो depreciation, unfixed asset, bad debt रिकभरको उल्टो के हो ब्याड डेट। तपाईँको त्यसपछि अल एक्सपेन्सेसको ठाउँमा मैले अल रिसिप्ट, सरी अल रिसिप्टको ठाउँमा मैले के राखेको छु अफिस एन्ड एडमिनिस्ट्रेटिभ। जस्तै हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभमा के के खर्च हुन्छन् भन्ने कुराको बारेमा थोरै भन्छु म तपाईँलाई। आफ्नो अफिस सम्झिनुहोस्, आफ्नो अर्गनाइजेसनको कुनै पनि अर्गनाइजेसन अफिस सम्झिनु सबैभन्दा पहिला हामी स्टाफलाई स्यालेरी तिर्नुपर्छ, घरबेटीलाई भाडा तिर्नु पर्ला, रेन्ट तिर्नुपर्छ, हिटिङ एन्ड लाइटिङ चाहिन्छ, प्रिन्टिङ एन्ड स्टेसनरी भयो, इन्टरनेट एन्ड टेलिफोन बिलहरू भए है, लिगल चार्ज कानुनी खर्च, हरेक वर्ष हामीले लाइसेन्स लिएको हुन्छौँ, त्यो लाइसेन्सलाई रिन्यू गर्नुपर्ने हुन्छ, त्यो लिगल चार्जहरू भए र जर्नल एक्सपेन्सेस र वर्षको अन्तिममा प्राइभेट कम्पनी हो भने सिए चार्टर्ड अकाउन्टेन्ट ल्याएर हामीले के गर्नुपर्छ भने अडिट गर्नुपर्ने हुन्छ, अडिट फी हो। यी कुराहरू अफिसभित्र पर्छन्। आफ्नो अफिस सम्झिनुहोस्, अफिसमा जे जे खर्च हुन्छ त्यहाँ राख्नु पर्यो, यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ पर्छन्। त्यसपछि अब आयो अर्को आफै मालिक भनेर सम्झिनु होला। यो बनाउने बेला व्यक्तिको बनाइँदैन, एउटा अर्गनाइजेसनको बनाइन्छ, एउटा कम्पनीको क्रिएट बनाइन्छ, कम्पनीको बनाउँछ। त्यो भएको कारण आफै मालिक भनेर सम्झिनु भयो भने खर्चहरू के के हुन्, जस्तै स्यालेरी एज अ स्टाफको रूपमा हेर्दाखेरि स्यालेरी आम्दानी हो, तर स्यालेरी तपाईँले यदि आफू मालिक भएर हेर्नुभयो भने आफ्नो स्टाफलाई स्यालेरी दिनु भनेको खर्च हो, एक्सपेन्सेस हो, लस हो। त्यो भएर गर्दा त्यो स्यालेरी भनेको खर्च हो, यतातिर आउने हो है। डिस्काउन्ट एलाउड भनेको हामीले यदि सामान बेच्दाखेरि कसैलाई छुट दिन्छौँ, डिस्काउन्ट दिन्छौँ भने त्यो लस हो, हाम्रो लागि घाटा हो, त्यो कहाँ आउने हो? यो साइडमा आउने हो। कमिसन टु सेल्सम्यान, यदि हामीले कुनै सामान बेचे बापत ल यति तपाईँलाई कमिसन दिन्छु भन्छ, कमिसन दियो भने त्यो पनि अर्गनाइजेसनलाई के हो त? लस हो है, त्यो पनि खर्च हो, यहाँ राख्ने। क्यारेज आउटवार्ड बाहिर पठाउन लागेको भाडा, ट्रान्सपोर्टेसन, जस्तै काठमाडौँबाट तपाईँले यहाँबाट जुम्ला हुम्ला सामान पठाउनु छ भने त्यो तपाईँले ट्रान्सपोर्टेसन चार्ज तिर्नु छ भने त्यो क्यारेज आउटवार्ड हो है, यहाँ आउँछ। ट्याक्सहरू भए यसमा आउने। त्यसपछि एउटा पोइन्ट मैले तपाईँलाई यहाँ के गरेको छु भने स्किप गरिदिएको छु, छुटाइदिएको छु। के छुटाएको छु भने तपाईँहरूलाई यहाँ केही पोइन्ट लेखिसकेको छु मैले यसमा, केही पोइन्टहरू के गरेको छु मैले स्किप गरिदिएको छु। के हुन् भने पछि पनि तपाईँलाई म अर्को भिडियोमा भनिदिन्छु। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र के पर्छन् यसको बारेमा, सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र पर्ने पोइन्टहरू के हुन् भने अब यसलाई कसरी सम्झिनु होला भने A B C square D cube F भनेर सम्झिनु भयो भने यो सेलिङ एन्ड डिस्ट्रिब्युसनका पोइन्टहरू थाहा हुन्छ। अब के हो त भन्नु छ भने ए भनेको एडभर्टाइजमेन्ट, विज्ञापन गर्नु पर्यो सुरुमा त एडभर्टाइजमेन्ट है, एडभर्टाइजमेन्ट लेखिँदैन बुझ्नु होला। बी भनेको के हो? ब्याड डेट, के पोइन्ट आइसकेको छ यहाँ, ब्याड डेट आइसकेको छ, बी भनेको ब्याड डेट। सी भनेको के हो? क्यारिज आउटवार्ड आइसकेको छ, आउटवार्ड। अर्को सी भनेको के हो? कमिसन टु सेल्सम्यान, यो पनि आइसकेको छ। डी भनेको के हो? Delivery van depreciation, delivery depreciation on delivery van. अर्को डी भनेको के हो भने अर्को डी भनेको डेलिभरी चार्ज, हामीले घरसम्म सामान पुर्याइदिएर लागेको चार्ज। जस्तै अनलाइन तपाईँ सपिङ गर्नुहुन्छ, अनलाइन सपिङ गर्नुहुन्छ, तपाईँलाई 100-150 रुपियाँ तिरेछ, अनलाइन उसले डेलिभरी गरेको आएको चार्ज लाग्छ, त्यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनतिर पर्छ। अर्को डी भनेको के हो भने डिस्काउन्ट, डिस्काउन्ट एफ भनेको फ्री स्याम्पल। हामीले कसै कुनै पनि पब्लिसरले अथवा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले के गर्छ भने आफ्नो मार्केटलाई इनलार्ज गर्नका लागि, इन्हेन्स गर्नका लागि, इन्क्रिज गर्नका लागि उसले के गर्छ भने केही तपाईँको यो रिलेटेड पर्सनहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई के गरिदिन्छ भने फ्री स्याम्पलमा के गर्छ, सामानहरू डिस्ट्रिब्युसन गर्छ। त्यो सिम्पल स्याम्पलबाट डिस्ट्रिब्युसन गर्दाखेरि हामीले त्यो फ्रीमा दिनु भनेको के हो त? एक्सपेन्सेस हो है, यो भित्र पर्ने भयो। नर्मल्ली हामी यो पढ्न सक्छौँ। अर्को फर्मेटमा म तपाईँलाई यसलाई सर्टकट स्कुटी भन्ने यो टेक्स्ट टेक्निकबाट हामी गर्छौँ, फर्मेटहरू क्लियर गर्छौँ। र यो अहिले नर्मल्ली हामीले छुट्याउनु नपर्ने भएको कारणले गर्दा यहाँतिर यसरी राख्यौँ। अब यो साइडमा कम पऱ्यो भने हामी के गर्छौँ? नेट प्रफिट भन्छौँ, र यो साइडमा कम पऱ्यो भने के गर्छौँ? नेट लस भनेर हामी गर्छौँ। यसरी हामी यसलाई प्रेजेन्ट गर्छौँ। ल आजको लागि हामी क्लास यति गर्छौँ, बाँकी क्लास नेक्स्ट हामी उसको लागि नेक्स्ट त्यसको हिसाबले नेक्स्ट भिडियोमा हामी गर्छौँ, प्रेजेन्ट हुन्छ भन्दै छुट्टिन्छौँ। नमस्ते।